आजदेखि चाडपर्व लक्षित सुपथ पसल सञ्चालनमा, उपत्यकामा घर घरमै ढुवानी गरिने। सर्वोच्चको आदेशले लोकसेवाका परीक्षा प्रभावित, सुरक्षा निकायमा युवाको आकर्षण, पशुपतिनाथको गर्भगृहमा राजनीति, चाँदीको जलहरी रातारात सुनको। उपत्यकाका विद्यालय अन्योलमा नेपाल चीन सीमा अनुगमन टोली हिल्सा पुग्यो। एकै दिन 1400ले घट्यो सुनको मूल्य। नेपालीहरूका लागि कतार प्रहरीको रोजगारी गुम्यो, मागपत्र रद्द, पत्रसहित आजको समाचारमा। आजदेखि पाथीभरा दर्शन खुला, सम्भव भए भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न त्रिवि सहमत। अष्टलक्ष्मीलाई ओलीको प्रश्न, फेरि पार्टी फुटाउन माधव नेपाल चाहियो? विदेश जाँदा र आउँदा नेपालीलाई पाइलै पछि शास्ति, माधव नेपाल होमसिक भएर एमालेमै फर्किन्छन्, योगेश भट्टराईको ठोकुवा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा सुपथ मूल्य पसलको प्रसङ्ग। सरकारी स्वामित्वको कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आज असोज 1 गतेदेखि चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गरेको छ। नजिकै गरेको दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै खाद्यले काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका देशभरका 39 जिल्लाका 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको हो। कम्पनीले दिएको जानकारी अनुसार सुपथ मूल्य पसलमा उपभोक्ताले चामल, दाल, चिउरा, कर्णालीको सिमी, फापर, खानेतेल, घिउ, आटा, सेनिटाइजर, सिबोका लगायतका खाद्य वस्तु किन्न पाउनेछन्। खाद्यले यस वर्ष दाल, चामल, चिउरा, आटा र सनफ्लावर तेलमा बजार मूल्यभन्दा प्रति किलो 5 रुपियाँ छुट दिनेछ भने भटमासको तेल, मासु र कर्णालीको सिमीमा प्रति किलो 10 रुपियाँ छुट दिने कम्पनीले जनाएको छ। कम्पनीले काठमाडौँ उपत्यकाभित्र थापाथली, रामशाहपथ, नक्खु, सूर्यविनायक र गरी 4 स्थानबाट सुपथ मूल्य पसलको सुविधा दिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले अनलाइन सपिङका प्लेटफर्म प्रयोग गरी घर घरमै सुपथ मूल्यमा खाद्यान्न दिने भएको हो। त्यसैगरी अब लोकसेवा आयोगको प्रसङ्ग। कर्मचारी समायोजन ऐन कार्यान्वयनमा भएको लापरवाही र त्रुटिले समस्या बढ्दै गएपछि शाखा अधिकृत नायब सुब्बाका हजारौं परीक्षार्थी अन्योलमा परेका छन्। लोकसेवा आयोगले लिएको परीक्षाको नतिजा प्रकाशनको सबै प्रक्रिया धमाधम रोकिएपछि अब के गर्ने होला भन्ने अन्यल देखिएको छ। राजपत्राङ्कित र राजपत्र अनङ्कित पदका लागि सञ्चालन भइरहेको अन्तर्वार्ता रोकिएको छ। जथाभावी समायोजन गर्दा आफूहरू अन्यायमा परेको भन्दै कर्मचारीले दिएको रिटका आधारमा सर्वोच्च अदालतले परीक्षा रोक्न आदेश दिएको थियो, जसका कारण आयोग परीक्षा सञ्चालन र नतिजा प्रकाशन रोक्न बाध्य भएको हो। राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत, परराष्ट्र प्रशासन र लेखा समूह, संसद समूह सबैको परीक्षा रोकिएको छ। त्यसैगरी अब अर्को समाचार। राज्यका प्रमुख सुरक्षा निकायहरूमा जागिर खान इच्छुक किशोर किशोरीहरूको आकर्षण बढेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले रिक्त दरबन्दीका लागि विभिन्न समयमा आह्वान गरेको खुला तथा समावेशी प्रतिस्पर्धाबाट जागिरका लागि आवेदन गर्नेहरूको सङ्ख्या बढ्नुले यसको सङ्केत गर्दछ। नेपाल प्रहरीले केही महिना अघि 5227 जना प्रहरी जवानको माग गरेको थियो। सो पदका लागि करिब 95,000 आवेदन परेको छ। यसअनुसार एउटा पदका लागि 18 जना बीच प्रतिस्पर्धा भएको देखिन्छ। त्यस्तै नेपाली सेनाले पनि यही 18 गतिबाट 4000 सैन्य सिपाहीको माग गरेको छ। सैन्यमा भर्ना हुन दरखास्त आवेदन दिन आउनेहरूको सैनिक मुख्यालय लगायत विभिन्न बाहिनी र गणहरूमा किशोर किशोरीहरूको भिड देख्न सकिन्छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारवालासँग हतारमा विद्यालय खोल्न नहुने सहमति गरेपछि काठमाडौँ उपत्यकाको विद्यालय खोल्ने वा नखोल्ने अन्यलमा परेको छ। ललितपुर महानगरपालिकाले आइतबारबाट विद्यालय खोल्ने तयारी गरेको छ, तर त्यहाँका अधिकांश ठूला विद्यालयका सञ्चालकहरू भने विद्यालय खोल्ने पक्षमा छैनन्। अभिभावक महासङ्घले दशैं अघि विद्यालय नखोल्न दबाब दिएपछि निजी विद्यालयका छाता सङ्गठन प्याप्सन र एनप्याप्सनले असोज 1 गतेबाट विद्यालय खोल्ने विषयमा ठोस निर्णय गर्न सकेका छैनन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि विद्यालय खोल्ने विषय अन्यलमा परेको हो। त्यसैगरी अब अर्को समाचार। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभाराको दर्शन खुला गरिएको छ। कोरोना भाइरस महामारीका कारण विगत 5 महिनादेखि रोकिएको पाथीभरा देवीको दर्शन गर्न खुला गरिएको हो। हाल कोभिड-19 को प्रभाव न्यून हुँदै गएकाले र पाथीभरा दर्शन गर्ने मुख्य मौसम समेत सुरु हुने भएकाले दर्शनका लागि खुला गर्ने निर्णय गरिएको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिद्वारा जारी विज्ञप्ति अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै भक्तजनका लागि दर्शन, पूजाआजा, ध्यान तथा प्रार्थना गर्न खुला गरिएको हो। कोभिडको जोखिम अझै पूर्ण रूपमा अन्त्य भइ नसकेकाले पाथीभरा दर्शन गर्न आउने तीर्थयात्रीलाई सरकारले लागू गरेका स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्न समेत समितिले अनुरोध गरेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अब माधव कुमार नेपाल आवश्यक नभएको बताएका छन्। उनले पार्टीमा गुटबन्दी मात्र भएको भन्दै काठमाडौँ जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गरेकी हुन्। नेता नेपाल आफूहरूको नेता भएको एमाले बनाउन जीवन दिएको भन्दै उनले यस्तो बताएकी हुन्। एकपटक मनमनमा समीक्षा गर्नुहोस्, फर्किएर आउनुहोस्, सुदृढ एमाले बनाउनका लागि तपाईँको भूमिका आवश्यक छ। शाक्यभन्दा अगाडि सम्बोधन गरेका अध्यक्ष ओलीले माधव नेपालको पार्टीमा काम नभएको बताएका थिए। त्यसैगरी अब सुनको भाउ सम्बन्धी जानकारी। सुनको मूल्य शुक्रबार एकै दिन 1400 प्रति तोला घटेको छ। अघिल्लो दिन 90,500मा कारोबार भएको सुन आज 89,400मा कायम छ। चाँदी तोलाको 30 रुपियाँले घटेर 1170 रुपियाँमा पुगेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार चाँदी 1200 रुपियाँमा कारोबार भइरहेको हो। त्यसैगरी अब अर्को समाचार। नेपालको समुद्र पार व्यापारमा कन्ट्र्याक्टर ढुवानी गर्दै आएको भारतीय कन्ट्र्याक्टर निगम कोनकरले भारतको विशाखापत्तनम बन्दरगाहबाट पनि ढुवानी भाडा घटाएको छ। भारतको विशाखापत्तनम, कोलकाता र हल्दिया बन्दरगाहबाट वीरगञ्जका बन्दरगाहसम्म रेलबाट कन्ट्र्याक्टर ढुवानीमा प्रतिशतप्रति कम्पनीको प्रवेश लगत्तै कोनकरले भाडा घटाएको हो। कोनकरले विशाखापत्तनमबाट वीरगञ्जको प्रति कन्ट्र्याक्टर ढुवानी भाडा भारतीय रुपियाँ 15,000देखि 26,000सम्म घटाएको सूचना निकालेको छ। यसअघि कोलकाता र हल्दियाबाट ढुवानी भाडा घटाएको थियो। त्यसैगरी अब अर्को समाचार। म पहिलो पटक कतार आएको हुँ। यहाँ आउनु अघि नेपालमै जोन्सन एन्ड जोन्सनको खोप लगाएको थिएँ, तर कतारमा 10 दिन होटल क्वारेन्टिनमा बस्नु पर्यो। क्वारेन्टिनमा 5,000 कतारी रियाल अर्थात् 1,61,000 नेपाली रुपियाँ खर्च भयो। यो खर्चमध्ये कम्पनीले मेरो तलबबाट आधा काट्ने र बाँकी आधा कम्पनीले भुक्तानी गर्ने रहेछ। बरु नेपालमा हुँदा नै कागजपत्र बनाउन शास्ति खेप्नु पर्थ्यो। मसँग 7 जना साथीहरू थिए। सबैले सिभिल अस्पताल गएर खोप लगाएको प्रमाणपत्र बनाएका थियौँ। अस्पतालले उक्त प्रमाणपत्र अनलाइन गरिदिनु पर्ने रहेछ, तर मसँगै आएका 2 जनाको अनलाइन नगरिदिँदा उनीहरूले खोप लगाएको प्रमाणित हुन सकेको छैन। यो समाचार नयाँ पत्रिका दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालय त्रिवीले सम्भव भएसम्म शुक्रबारदेखि भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गर्न क्याम्पसलाई आग्रह गरेको छ। त्रिवी कार्यकारी परिषदको यही भदौ 27 गते बसेको बैठकले स्थानीय तहसँग समन्वय गरी जोखिम नियन्त्रणका लागि पूर्व तयारी एवं सतर्कता अवलम्बन गर्दै भौतिक उपस्थिति गराई कक्षा सञ्चालनको व्यवस्था गर्न निर्देशन दिएको सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले बताउनुभयो। कोरोना भाइरसको संक्रमण बढेसँगै गत वैशाख 26 गतेदेखिको बन्दाबन्दीले गर्दा त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा भौतिक उपस्थितिमा पठन पाठन बन्द गरिएको थियो। बन्दाबन्दीमा त्रिवीले भर्चुअल विधिबाट कक्षा सञ्चालन गर्न आग्रह गरेको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाल चीन सीमा अध्ययन गर्न गृह मन्त्रालयको टोली लिमी लाम्चा क्षेत्रमा रहेका सीमा स्तम्भको अध्ययन गरेर हिल्सा पुगेको छ। सदरमुकाम सिमकोटबाट लाम्चासम्म गाडीमा पुगेको टोली 4 दिन पैदल हिँडेर झन्डै 5000 मिटरको उचाइमा रहेको हिल्सा पुगेको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिएका छन्। नामखा गाउँपालिका 6 लिमी लाम्चामा रहेको 12 नम्बर स्तम्भको अध्ययन गरेर उक्त टोली हिल्सा पुगेको हो। मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यको संयोजकत्वमा रहेको सीमा अध्ययन समितिका सदस्य र नामखा 6 का स्थानीयवासी लिमी लाम्चा पुगेर अध्ययनपछि हिल्सामा गरिएको सीमा स्तम्भको अध्ययनका लागि त्यहाँ पुगेका हुन्। टोलीमा संयोजक आचार्यसँगै सदस्य उमेश राज जोशी, किशोर श्रेष्ठ, प्रदीप कुमार पाल, सुशील डङ्गोल, दयानन्द जोशी र कपिल कटुवाल पनि रहेका छन्। नामखाको किचखोलामा रहेको 5 नम्बर सीमा स्तम्भको अध्ययन गर्न टोली हिल्सातर्फ गएको छ। नामखाको वडा नम्बर 6 लिमीका 3 गाउँ जाङ, तिल र हल्जीबाट प्रतिनिधित्व गरेर स्थानीयवासी टोली पनि लिमे लाम्छाको 12 नम्बर सीमा स्तम्भमा पुगेका थिए। त्यसैगरी अब अर्को समाचार, नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको कतारले प्रहरीका लागि पठाएको मागपत्र रद्द गरेको छ। यो सँगै नेपालीहरूका लागि कतार प्रहरीको अवसर गुमेको छ। दोहा स्थित नेपाली दूतावासले श्रम तथा रोजगार मन्त्रालयलाई पत्र लेख्दै कतारको प्रहरी सेवामा कामदार गर्न प्रमाणित गरेको मागपत्र रद्द गरेको जनाएको छ। कतारको आन्तरिक मन्त्रालयले नेपाली नागरिकको लागि दिएको कोटामा अन्यत्रबाट नै पदपूर्ति गरिएको जानकारी दिएपछि दूतावासले मन्त्रालयलाई पत्र पठाएको हो। दूतावासले 29 अगस्त 2021मा 200 नेपालीलाई कतार प्रहरीमा भर्ना गर्ने गरी अल तकित म्यानपावरका नाममा मागपत्र प्रमाणीकरण गरेको थियो। गत सेप्टेम्बर 14मा आन्तरिक मन्त्रालयले यो मागपत्र अन्त्यबाट पूर्ति गरिसकेको भनेर सूचना जारी गरेपछि मागपत्र रद्द भएको हो। कतारले अघिल्लो वर्ष नै नेपालीलाई प्रहरीमा भर्ना लिने तयारी गरेको भए पनि नेपाल सरकार र मेन पावर बीच कुरा नमिल्दा प्रक्रियामा ढिलासुस्ती भएको थियो। सोही कारणले पनि मागपत्र रद्द भएको दूतावासको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार, नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमालेमै फर्किने बताएका छन्। विदेश गएका मानिसहरू काम गर्न नसकेर घर फर्किए जस्तै माधव नेपाल पनि एमालेमै फर्किने भट्टराईको भनाइरहेको छ। समाजवादी पार्टीका नेता कार्यकर्ताको मनमा एमाले छ, उहाँहरू एमाले भन्दा बाहिर बस्न सक्नुहुन्न भट्टराईले भने उहाँहरू एमाले सिक भएर फर्किनुहुन्छ। पोखरामा प्रेस चौतारी नेपाल कास्कीको पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले वरिष्ठ नेता माधव नेपाल सहितको एमाले बनाउन आफूहरूले धेरै प्रयास गरेको बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।